आज यो गेटमा पहरेदार भएर हाम्रै श्रीमानहरू उहाँहरूकै रक्षाको लागि हुनेछ या छैन, उहाँहरूलाई त्यो पनि हामी बनाउन बाध्यकारी अवस्थामा पुग्नेछौँ। आज उहाँहरूले सुरक्षित महसुस गर्नुभएको छ। हिजो 17,000 जनताको खुनमाथि होली खेल्नुभयो, टाउको काटेर ल्याउनेलाई पुरस्कृत पनि गर्नुभएको थियो। आज उहाँहरू किन चुपचाप बस्नु भएको छ? के भन्नुभएको थियो? दसैँमा काटिने बलिका बोका भनेर जन्माउनु भएको थिएन। त्यसैले न्यायको लडाइँ लड्दैछौँ। हामीले न्यायको लडाइँ जबसम्म हामी न्यायको मलम लाग्ने छैन तबसम्म निरन्तर लाग्नेछौँ। आज वार्तामा फोनको भरमा हामी सिंहदरबारभित्र प्रवेश गर्छौँ।
फोन आयो गृह मन्त्रालयबाट फोन आयो कि के अरे गृह सचिवज्यूले दुई चारजना मात्रै भेट्नको लागि के हो तपाईँको
आजको कार्यक्रम भने चाहिँ जसले यो देश बनायो, विशाल नेपालको सिर्जना गर्यो, जो नेपाली भएर अहिले यो नेपालमा बस्न पाएका छन् तिनीहरू अहिले सत्तामा छन्। नेपालीहरू जुनसुकै पार्टी होस्, राजनीतिक व्यवस्था परिचालन गर्न हरेक व्यवस्था हुन्छ, पार्टी व्यवस्था छ। पार्टी व्यवस्था आउँदैमा पृथ्वीनारायण शाह जसले यो राष्ट्र निर्माण गरे, पृथ्वीनारायण शाहले यो राष्ट्रको एकता गरे, तमाम हिन्दू राज्यहरूलाई एक बनाएर विश्वको एकमात्र हिन्दू अधिराज्य बनाए। पृथ्वीनारायण शाहका पालादेखि बनेको हिन्दू अधिराज्य भने त्यो नेपालको एकीकरणसँग गाँसिएको हिन्दू अधिराज्यलाई पनि यिनीहरूले विस्थापित गरेर धर्मनिरपेक्ष बनाए। राजाको संरक्षणमा बाँचेको नेपालमा गणतन्त्र ल्याए तथा नाम गरे। त्यति मात्रै होइन, पृथ्वीनारायण शाहको जन्मदिन नमान्ने, पृथ्वीनारायण शाहको राष्ट्रको निर्माण गरिएको राष्ट्रिय एकता नमान्ने। त्यसैले भोलि पौष 27 गते पृथ्वीनारायण शाहको जन्मदिन हो। पृथ्वीनारायण शाह जन्मेका 1799 साल चैत 25 गते रामनवमीका दिन जन्मेका थिए र त्यो जन्मदिनमा राष्ट्रिय एकता दिवसको रूपमा भोलि पुस 27 गते मनाऊ भन्ने हाम्रो यो जुलुस हो, यो आह्वान हो। अहिले प्रधानमन्त्री खड्ग प्रसाद ओली छन् र विभिन्न पार्टीका नेता छन्, उनीहरूले आफूलाई नेपाली भन्छन्। नेपाली कसले बनायो नेपाल र नेपाली कसले परिचय दियो, त्यो मान्छेलाई तिरस्कार गरेर क्रिसमस मनाउने, अरू विदेशी नचाहिँदा नचाहिँदा बिदा पर्व राख्ने, सार्वजनिक बिदा दिने, सार्वजनिक बिदा पाइरहेको राष्ट्रिय एकता दिवस खारेज गरे। त्यसैले हामीले यो राष्ट्रिय एकता दिवस यथा शीघ्र भोलि कायम गरोस् भन्ने हाम्रो माग हो। धन्यवाद।
धिक्कारै भन्छ, ठोक्का भन्ने कुरो भन्छ क्या अब त।
मैले बिचमा।
नमस्कार, म शेरबहादुर बस्नेत, घर मेरो बाँके जिल्ला बैजनाथ गाउँपालिका वार्ड नम्बर 2। म यो प्रहरीतर्फको द्वन्द्वपीडित सुरक्षाकर्मी हो र म यो 2057 सालको डोल्पाको दुनै घटनामा घाइते भएर अशक्त अवकाश जीवन बिताइरहेको छु र हामीहरूलाई नेपाल सरकारले यो देशमा आइलागेको सङ्कटलाई समाधान गर्नको लागि हामीलाई चाहिँ सुरक्षाकर्मीतर्फका सबैभन्दा पहिला प्रहरी होमिएको थियो। त्यसपछि गएर सशस्त्र प्रहरी र नेपाली सेना समेत होमिएर त्यसमा चाहिँ सामना गर्न पठाएको हो। त्यही क्रममा हाम्रा थुप्रै साथीहरूले ज्यान गुमाउनु परेको अवस्था हो र हामी कति साथीहरू चाहिँ अङ्गभङ्ग भएर कतिका आँखा छैन, कतिका हातखुट्टा छैन, कतिका भित्र गोलीहरू छन्, दिमागमा गोली छ भनेपछि अशक्त एकदम दर्दनाक अवस्थामा चाहिँ जीवनयापन गरिरहनु परेको अवस्था छ। र सरकारलाई हामीले बारम्बार के भनेको भने हामी यो राष्ट्रमा आइपरेको सङ्कटलाई टार्नको लागि अथवा राष्ट्रको लागि चाहिँ हामी बलिदानी दिएका हौँ, हामीले ज्यान कुर्बानी गरेका हौँ र हाम्रा अङ्गभङ्ग गुमाएका हौँ भनेपछि उच्च सम्मानका साथ राष्ट्रले केही व्यवस्था गर्नुपर्ने थियो, गरेन। हामी स्वयं पीडितहरू आएर हामी सरोकारवाला निकाय हाम्रा चाहिँ विभागीय विभागमा हामी चाहिँ धायौँ, मन्त्रालयहरूमा धायौँ, प्रधानमन्त्रीज्यूलाई भेट्यौँ, रक्षा मन्त्रीज्यूलाई भेट्यौँ, अर्थमन्त्रीज्यूलाई सबैलाई भेटेर हाम्रा पीडा व्यथाहरू चाहिँ हाम्रा माग सम्बन्धमा पटक पटक लिखित मागहरू पेस गऱ्यौँ। उहाँहरूले के भन्नुभयो भने तपाईँहरूका मागहरू जायज छन्, हामी स्वयंले गर्नुपर्ने कुरा तपाईँ आफै नै आएर हामीलाई चाहिँ लबिङ गर्नुभएको छ, हामी सहयोग गर्छौँ भन्ने किसिममा चाहिँ आश्वासन धेरैपल्ट दिनुभयो। हामी त्यो आश्वासनको लागि हामी धेरैपल्ट कुर्यौँ, बस्यौँ, हुन्छ होला भन्ने चाहिँ चाहना राख्दा राख्दै पनि हामीले चाहिँ कामहरू भएन। र अन्तिम अवस्थामा आएर अब के हुने कुराहरू भयो भने हामीलाई के आश्वासन दिएको थियो भने तपाईँहरूको प्रहरी ऐन बन्दाखेरि र सैनिक ऐन बनाएर भए पनि तपाईँहरूको माग मुद्दाहरू हामी पुरा गर्छौँ भन्ने किसिमको आश्वासन दिएको थियो। तर त्यस बिचमा चाहिँ एक दुईपल्ट चाहिँ यो हाम्रो तिनवटै सुरक्षा निकायको सेना, प्रहरी र सशस्त्र प्रहरीतर्फको चाहिँ सुरक्षा निकायको प्रतिनिधिमण्डल बनाएर र सबै चाहिँ तिनीतर्फका पीडितहरूलाई चाहिँ समान सुविधा दिनुको लागि भनेर एउटा कार्यदल गठन भयो। त्यो कार्यदलले एउटा चाहिँ प्रतिवेदन पेस गरेको छ, 14 बुँदे सहमति, 14 बुँदे सुझाव प्रतिवेदन पेस गरेको छ। त्यो सुझाव प्रतिवेदन कार्यान्वयन भएको अवस्थामा हामीलाई सन्तोष छ भनेर हामी सहमति जनाएर चुप लाएर बसिरहेको अवस्था थियो। तर अब अहिले हुँदा हुँदा के हो त भन्दा हामी सुनिरहेका छौँ, अहिले सदन चलिरहेको छ। त्यो सदनमा अहिले 173 कति ऐनहरू टेबल हुँदैछन्, त्यसमध्येमा एउटा प्रहरी ऐन पनि टेबल हुने कुरामा छ र त्यसमा हाम्रा मागहरूका सम्बन्धमा कुनै पनि कुराहरू चाहिँ समावेश नभएको हामीले पायौँ। पाउँदाखेरि हामीले बुझ्यौँ पनि, बुझ्दाखेरि हामीले कानुन मन्त्रीज्यूलाई पनि भेट्यौँ, गृहमन्त्रीज्यूलाई भेट्यौँ, गृह सचिव पटक पटक बारम्बार भेट्दा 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 हामी थाकेर उहाँहरूले हामीलाई यस्तै चाहिँ आश्वासन पशु आश्वासन दिएर गलाएर हामीलाई चाहिँ काम गर्न नसक्ने अवस्थामा पुर्याउने किसिमको नियत, कालो नियत हामीप्रति राखेको महसुस भयो। र अब प्रहरी ऐन टेबल हुनुभन्दा अगाडि नै हामीले केही नगरे केही हुँदैन भन्ने जस्तो हामीलाई महसुस भएर हामी चारवटै सुरक्षा निकायका सेना, नेपाली सेनातर्फका, प्रहरीतर्फका र सशस्त्रतर्फ र राष्ट्रिय अनुसन्धान विभागतर्फका र द्वन्द्व पीडित सुरक्षाकर्मीहरू एकताबद्ध भएर हामीले एउटा द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्था गठन गरेर त्यही संस्थाको आयोजनामा हामीले यो धरना कार्यक्रम आयोजना गरेका छौँ। त्यो धरना कार्यक्रम हिजो 25 गते सुरु भएको हो र हामी यो धरना हामीले अनिश्चितकालीन रूपमा चाहिँ धरना गर्नेछौँ। र यदि यो हाम्रो कुराहरू सुन्नै भएन, अझै व्यवस्था गर्ने र कुनै चाहिँ सम्बोधन गर्नेतर्फ चासो नदिने हो भने हामी यो धरना कार्यक्रमलाई पनि परिवर्तन गरेर हामी अर्को चरणको कार्यक्रम अलिकति सशक्त र हामी प्रतिवाद गर्ने गरी चाहिँ जानुपर्ने अवस्था पनि हामी भइरहेका छौँ। र अहिलेसम्म चाहिँ हामीले बुझेसम्म यो सरकारले कुनै सुनवाई गरेको छैन, या अहिले यो गृहमन्त्रीले पनि केही कुरा सुनवाई गरेको छैन, न गृह मन्त्रालय न रक्षा मन्त्रालय कसैले पनि चासो नराखेको अवस्था छ। र हामीले सशक्त रूपमा बरु अब हाम्रो साथीहरू गुमेका छन्, हाम्रो अङ्ग गुमेका छन्, हाम्रो अब बाँकी जीवन पनि हामी यही सरकारको नाममा हस्तान्तरण गर्ने गरी हामीले जीवन निर्वाह, जीवन कुर्बानी गरेर भए पनि हामी यो आन्दोलनलाई सशक्त बनाएर हाम्रो माग पुरा गराउने पक्षमा कि हामी चाहिँ देशको लागि लडेको होइन भनेर भन्नु पऱ्यो, होइन भने खोलो तर लौरो विश्व गर्न पाइँदैन। नेपाल सरकारले हामी कस्ता युवाहरूलाई इन्ची टेप लगाएर नापेर काम गर्न सक्ने योग्य व्यक्ति भनेर हामीलाई चाहिँ प्रहरी सेवामा, सैनिक सेवामा र सशस्त्र प्रहरी सेवामा भर्ना गरेको थियो भने अहिले हाम्रा कति साथीका चाहिँ खुट्टा छैन, दुईवटा खुट्टा छैन, हाम्रो साथी उहाँको एउटा आँखा छैन, कतिजना कतिका हात छैनन्, दर्दनाक पीडादायी चाहिँ अवस्थामा गुज्रिनु परेको छ। भनेपछि स्वयं सरकारले चासो देखाएर पीडितहरूको चाहिँ हकहितको लागि र उनीहरूको राहतको लागि सुविधाको लागि केही व्यवस्थापन गर्नुपर्ने कुरामा हामीलाई पीडितहरू चाहिँ यसरी देशैभरिबाट यसरी जम्मा भएर यसरी चाहिँ चिसो पुस महिनाको चिसो चाहिँ घाममा यसमा हामी बसेर बाध्य भएर चाहिँ बस्न बाध्य बनाएको छ। र अब हामी यो अर्को चाहिँ भोलिसम्ममा हाम्रो चाहिँ मागको सम्बन्धबारे केही कुरा सुनाइ भएन, हामी त्यस दोस्रो चरणको कार्यक्रममा हामी सशस्त्र सङ्घर्ष हामी के अरे सिंहदरबारतिर हामी चाहिँ परिचालित भएर त्यहीँ बरु हामीलाई गोली हाने मारे मारोस्, हामी त्यो आफ्नो आफ्नो देह त्याग गर्ने गरेर पनि हामी हिँड्न चाहिँ तयार छौँ। र यो कार्यक्रम हाम्रो अनिश्चितकालीन धरना र त्यसपछि यसको रूपरेखा हेरेर हामी अर्को चरणको कार्यक्रम पनि हामी घोषणा गर्नेछौँ।
अर्पण गरेपछि गर्नेछौँ। भोलि हाम्रो विक्रम चन्द कता हुनुहुन्छ? तपाईँ यहाँ माइकमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विक्रम चन्द यो नारा लगाइदिनु हुन अनुरोध गर्दछु। पृथ्वी एकता दिवस कायम गर, पृथ्वी एकता दिवस कायम गर, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, पृथ्वी बौद्धिक कायम गर, जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, पृथ्वी जयन्ती कायम गर, पृथ्वी जयन्ती दिवस कायम गर, राष्ट्रिय एकता जिन्दाबाद।
नारायण शाह राष्ट्र निर्माताको जन्मदिन हो। यो देश नेपाल, विशाल नेपालको निर्माताको रूपमा हामीले पृथ्वीनारायण शाहलाई पायौँ। यदि पृथ्वीनारायण शाह यो देशमा नजन्मेका थिए भने, गोर्खामा नजन्मेका थिए भने विशाल नेपाल हिमवत खण्डका तमाम हिन्दू राज्यहरूलाई अङ्ग्रेजले कब्जा गरिसक्थ्यो। तपाईहरुलाई एउटा अनुरोध गर्छु, 2000 पृथ्वीनारायण शाहभन्दा पहिला को नेपाल थियो हिमवत खण्ड नेपाल। पूर्वमा ब्रह्मपुत्र, पश्चिममा हिन्दुकुश, उत्तरमा कैलाश मानसरोवर र दक्षिणमा गङ्गासम्मको भूभाग हिमवत खण्ड हो। हिमवत खण्डका तमाम हिन्दू राज्यहरू टुक्रा टुक्रामा विभाजित भएको अवस्थामा गोर्खामा एउटा सपुतको जन्म भयो, ती हुन् पृथ्वीनारायण शाह। उनले यो भूमि, यो हिमवत खण्डका गोर्खा मात्रै हिन्दू राज्य बचाएर हुँदैन भनेर पृथ्वीनारायण शाहले नुवाकोट, किर्तिपुर, कान्तिपुर, ललितपुर, भक्तपुर, मकवानपुर हुँदै टिस्टासम्मका सेनवंशी राज्यहरू, सबै हिन्दू राज्यहरूलाई नेपाल अधिराज्यभित्र समावेश गरेर, एकीकृत गरेर पृथ्वीनारायण शाहपछि उनका कान्छा छोराले नेपालको पश्चिम किल्ला काँगलासम्मका बाइसी, चौबिसी र सिमलासम्मका तमाम हिन्दू राज्यहरू, लगभग 54 जति हिन्दू राज्यहरूलाई एकीकरण गरेर बनेको पृथ्वीनारायण शाहका पालादेखिको स्थापित हिन्दू अधिराज्य हो। यो स्थापित विश्वको एकमात्र हिन्दू अधिराज्यलाई 2063 साल पछाडि विस्थापित गरेर धर्मनिरपेक्ष ल्याए, जुन अहिले सत्तामा छन्। यो सत्तामा जो छ, कुन रिसले यो देशलाई धर्मनिरपेक्ष गरे? त्यति मात्रै होइन, कुन देशले यो देशको संरक्षकको रूपमा आएको राष्ट्रिय एकताको प्रतीकको रूपमा स्थापित राष्ट्र संस्थालाई विस्थापित गरे? तपाईहरुलाई मेरो प्रश्न छ, कुन रिसले हो राष्ट्रिय एकता दिवस खारिज गरे? कुन रिसले हो पृथ्वीनारायण शाहको मान्यता नगर्ने भए? देशद्रोही अपराधी मुर्दाबाद, देशद्रोही अपराधी मुर्दाबाद। अहिले देशद्रोहीको सत्ता छ, हामी यो देशद्रोहीको सत्ताबाट उन्मुक्त हुनुपर्छ, यो देश बचाउनु पर्छ। तपाईलाई म खुल्लम खुल्ला भन्छु, हामीले अहिलेको प्रधानमन्त्री, कम्युनिस्ट पार्टीको प्रधानमन्त्री केपी ओलीलाई त केही राष्ट्रवादी भन्थ्यौँ, तर पोहोर 74 सालमा राष्ट्रिय एकता दिवस बिदा भयो। अहिले यो केपी ओलीको सरकारले हामीलाई धोका दियो, किनभने पृथ्वीनारायण शाहको बिदा कटौती गरो, अनेकौं बिदाहरू क्रिसमस लगायत तमाम यो राष्ट्र खाने बिदाहरू राखो। किन राखो? सबै बिदा हटा, कुनै बिदा नराख। अनि पृथ्वीनारायण शाहको बिदा पनि हटा। जबकि पृथ्वीनारायण शाहको बिदा योजनाबद्ध रूपले इसाईहरूको निर्देशनमा, एनजिओको निर्देशनमा विदेशी पैसा खाएर हटाउँछन् भने त्यस्ता देशद्रोहीहरूलाई हामी मान्दैनौँ। त्यसैले भन्नुहोस्, पृथ्वीनारायण शाहको सार्वजनिक बिदा भोलि 27 गते यो सरकारले निर्णय गरोस्, राष्ट्रिय एकता दिवस यो सरकारले निर्णय गरोस्। म प्रश्न गर्छु अहिलेको केपी ओलीको सरकारलाई, यो देशमा पृथ्वीनारायण शाहले नेपाल, विशाल नेपाल नबनाएका भए र यो देशबाट हामी नेपालीहरू नभएको भए यही केपी ओली तपाईँ कहाँबाट प्रधानमन्त्री हुन्थ्यो? प्रधानमन्त्री हुन्थ्यो। ए शेरबहादुर, कहाँ छौ तिमीहरू? त्यसैले तिमीहरूलाई विदेशीले खेलायो पैसाले। के गर्छौ पैसा, के गर्छौ पैसा? सँगै चिहानमा लान्छौ? नगर, देश बचाऊ। देशद्रोही अपराधी मुर्दाबाद, देशद्रोही अपराधी मुर्दाबाद। यो देशमा विश्वको एकमात्र हिन्दू अधिराज्य र संवैधानिक राजतन्त्र अटल हुनुपर्छ। यो अटल भएन भने यो देश मात्रै जाने होइन, यो देशमा विश्वयुद्ध हुन्छ, याद राख्नुहोस्। मान्छेहरूलाई पनि हामी अनुरोध गर्छौँ, यो बिदालाई सार्वजनिक बिदा गर, सबै तपाईँहरू आओ। यदि आउँदैन भने तमाम देशभक्तहरू भोलि 27 गते 11 बजे पृथ्वीनारायण शाहको शालिग सिंहदरबार अगाडि तपाईँहरू आउनुहोला। हामीले पृथ्वीनारायण शाह महान सपुतलाई हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ भने र हामीले यो देशको सार्वभौमसत्तालाई एक मिनट त्यहाँ सम्झ्यौँ भने देशको सार्वभौमसत्ता बाँच्छ। जसले देश।
गर्नु भएन कि फिरङ्गीहरूबाट सिङ्गो एसियालाई नै बचाउने महान चेष्टा गर्नुभएको थियो। यस अर्थमा पनि बडा महाराज हामी नेपालीहरूका लागि मात्रै होइनन्, सिङ्गो एसियाका लागि नै युग पुरुषका रूपमा सम्मानित होइबक्सन्छ र चिरकाल पर्यन्त सम्मानका भागीदार होइबक्सनेछ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, डलर र डलरवादीहरूको प्रायोजित खेलमा रुमल्लिरहेका कथित राष्ट्रवादीहरू जसले बाघको खोल र स्यालको उइया पिटिरहेका छन्, म कथित सरकारका राष्ट्रवादी बनाउँदा नेताहरूलाई चुनौतीका साथ आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूमा अलिकति पनि लाज शरम बाँकी छ, यदि तपाईँहरूमा अलिकति पनि नैतिकता बाँकी छ र यदि तपाईँहरूमा अलिकति पनि म नेपाली हुँ भन्ने गौरवबोध बाँकी छ भने कि त भोलि सरकारी स्तरबाटै राष्ट्रिय पर्वको रूपमा एकता दिवसलाई मनाउने आकस्मिक मन्त्री परिषदको बैठक बोलाएर तुरन्त निर्णय गराउनुहोस्, होइन भने तपाईँहरूलाई नेपालको नागरिकता बोक्ने नैतिक अधिकार पनि छैन। नेपालको नागरिकता परित्याग गर्नुहोस्। म केपी ओली र नेकपाका दुईटा तिहाईका मालिकहरूलाई यहीबाट चाहिने चुनौतीका साथ आग्रह गर्न चाहन्छु। र आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले सरकारको उदासीनता, राज्य पक्षको राष्ट्र निर्माताप्रतिको बन्नीयपूर्ण चलखेल र फिरङ्गीहरूको इसारामा जुन किसिमका चाहिने राष्ट्रघाती कदमहरूमा प्रश्रय पाइरहेका छन्, हामी त्यसका विरुद्ध नागरिक स्तरबाटै सुदूरपश्चिमको सीमान्त बैतडी जिल्लामा जहाँ नेपाल आमाले एउटा सपुतलाई जन्माउनु भएको थियो अमर शहीद दशरथ चन्द, जसले तपाईँ हामीलाई आज यसरी बन्ने स्वतन्त्रताका लागि आफ्नो प्राणको आहुति दिनुभएको थियो, हो हामी तिनै दशरथ चन्दको जन्मथलोमा बडा महाराजको 32 फिट अग्लो शालिग निर्माण गरिरहेका छौँ। अर्को दिनलाई राष्ट्रिय पर्वको रूपमा चाहिने सरकारी स्तरबाटै देशव्यापी रूपमा मनाउने निर्णय गर, होइन भने हामी आज दुई चारजना यहाँ उपस्थित भएको देखेर सामान्य रूपमा नल्याऊ। आगोको झिल्का सानै हुन्छ, यसले चाहिने ठुलो चाहिने विनाशकारी चाहिने वातावरण तयार गर्न।
गरिदिएको भए आज यो नेपाल विशाल नेपाल भन्ने अवस्था थिएन। यो नेपाल हिन्दू अधिराज्य नभइदिएको भए आज 240 को राज संस्थाले यो मुलुकमा राज्य गरेर नेपाली जनतालाई निकास दिएर आज विकास र जनताको शान्ति सुरक्षा अमन चयन हुने अवस्था थिएन। 2017 साललाई सम्झ्यौँ। 2017 सालमा बीपी विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो प्रधानमन्त्रीको कालमा धन्नै देशलाई बर्बाद यस्तै अवस्थामा पुर्याइदिन खोजेको अवस्था देखिएको थियो। त्यो अवस्थामा तत्कालीन राजा महेन्द्रले अपदस्थ गरेर यो नेपाललाई बचाउने काम गरेको तपाईँ हामीले विदितै छ, थाहै छ। किनभने त्यस बेलादेखि पञ्चायत व्यवस्थाले यो मुलुकमा शासन गरौँ। 2007 सालदेखि यो नेपाल 40 वर्ष 30 वर्ष शासन पञ्चायत व्यवस्थाले गरौँ। अहिले बहुदलीय व्यवस्था 2046 सालदेखि 2075 सालसम्म आउँदा झन्डै झन्डै 30 वर्ष यी बहुदलीय व्यवस्था चाहियो भन्नेहरू र गणतन्त्र चाहियो भन्नेहरूले 30 वर्ष यो मुलुकमा राज्य गरे। आज यो मुलुकलाई विखण्डन गर्ने काम बाहेक केही गरेनन्। हो, राजाले अराष्ट्रिय तत्त्वहरूलाई जेल हाल्नु भनेको त्यति बेला ठिक रहेछ। यी एमाले काङ्ग्रेसलाई जेल हालिन्थ्यो। यी अराष्ट्रिय तत्त्वहरू लुकेर पाटन भक्तपुरका घरका दैलाहरू घरका कोठरी कोठरीमा बस्थे। आज तपाईँ हेर्नुहोस्, यिनै अहिले सत्ताधारीहरूले यिनीहरूले बाहुनकी छोरी बिहा गरेको छैनन्, सबले नेवारकी छोरी बिहा गरेर जहाँ जुन घरमा बसे त्यही घरकी केटी बिहा गरेर यिनीहरू बसे, लुकेर बसे। आज यिनीहरू त्यो कोठरीबाट बाहिर निस्केर मुलुकलाई गणतन्त्र, मुलुकलाई धर्मनिरपेक्षता, मुलुकलाई शान्ति, मुलुकलाई जापान, मुलुकलाई हामी स्विजरल्यान्ड बनाउने भरको यिनीहरूको अनुहार अहिले फेरि तपाईँहरू हेर्नुहोस् त, तपाईँ हेर्नुहोस्, एउटी चेली निर्मला पन्त कैलाई कञ्चनपुरमा बलात्कृत भइन्, मारिन्। तिनलाई अहिलेसम्म यो सरकार न्याय दिन सकेको छैन। अहिले यो सरकार आफै भन्छ, मैले यो निर्मलालाई न्याय दिन सकिनँ, यसको जिम्मा म आफै लिन्छु भन्नुहुन्छ प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यू, तपाईँले निर्मलालाई जिम्मा लिएर तपाईँ उहाँ त मरिसक्नुभयो, बलात्कृत हुनुभयो, तपाईँ जिम्मा लिएर नेपालका चेलीहरूलाई निकास दिन तपाईँ सक्नुहुन्छ? तपाईँको भाषण, तपाईँको कुरा, तपाईँको चुड्का सबै मिठा देखिए, तर तपाईँले चुनावमा भन्नुभयो ती बुढापाका बुढी आइमाईहरूलाई पैसा 5000 वृद्ध भत्ता, तपाईँका हातमा 5000 अनि नमस्ते गरेर फर्किनेछन् हाम्रा नेताहरू, हाम्रा कार्यकर्ताहरू भन्नु तपाईँ सकेको थियो। विश्व ब्याङ्कले 0% ब्याजमा बनाइदिन तयार भएको थियो, तर त्यस बेला तत्कालीन महासचिव माधव कुमार नेपालले त्यो कमिसन पाए हामी गर्छौँ, नभए हामी गर्न दिन्नौँ। यिनै नङ्गाहरूले त्यति बेला विरोध गरेर अरुण थर्ड भारतमा हेर्नुहोस्, गुजरातमा गएर उसले लगानी गर्यो विश्व ब्याङ्कले। आज नेपाललाई अन्धकार बनाउने यिनै नङ्गाहरू होइनन् र पछि घुमाई फेरि राष्ट्रियताका कुरा बोल्ने केपी ओलीले भारतलाई अरुण थर्ड जिम्मा लाउनु भयो। अब कहाँबाट भारतबाट अब नेपालमा कहिले बिजुली आउँछ र तपाईँहरूले त्यो बिजुली बत्ती तपाईँले घरमा उज्यालो गाउँ टोल हेर्नुहोस्। आज राष्ट्रपतिलाई 1.5 अरबको हेलिकप्टर, जो सर्वहारा वर्गको राष्ट्रपति, जनताका घर घरमा जानुपर्ने राष्ट्रपति, आज त्यो अवस्था देखिएन। 18 करोडको गाडी उहाँले चढ्नुपर्ने। हेर्नुहोस्, सर्वहारा वर्गको नेता, सर्वहारा वर्गको हेर्नु राज खानदान, राज हैसियत लिएर राष्ट्रपति हुनुपर्ने अवस्था।
यो सकिँदैन भन्नु छैन। किन भनेदेखि जति बेला पनि हिजो ती 80 वर्षकी आमा बलात्कार हुँदाखेरि तिनलाई किन एउटा उमेर आएर बलात्कार भएको हो त? त्यो 8 महिनाकी बच्ची बलात्कार हुँदा एउटा उमेर आएर बलात्कार भएको हो त? हिजो मान्छेहरूले दुई चारजनाले फेसबुकमा के हाल्नु भएको थियो भनेदेखि के अरे मन लाग्यो होला बलात्कार गरौँ भन्ने त्यस्ता शब्दहरू पनि प्रयोग भएका थिए। तर आज म त्यो शब्दलाई घोर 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 एकदमै घोर घोर निन्दा गर्दै आज मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। भोलि दिगो देशको विकास। आज गणतन्त्रले न त चेलीको इज्जत जोगाउन सक्यो, न त चोलीको इज्जत जोगाउन सक्यो। नेपाल आमाको चोली लथलिङ्गै पारेर च्यातेर फालिदिएको छ अनि आमालाई नाङ्गो बनाएर घुमाउने एउटा षड्यन्त्र भइरहेको छ। आज गणतन्त्र नेपालमा सबैभन्दा ठुलो दुर्गम, एकदमै नेपालीलाई चित्त नबुझ्ने कुरा हो यो। यति भन्दै नेपाली दाजुभाइ हिजो ती जनयुद्धमा हात भाँचिएर खुट्टा भाँचिएर लडेर आजसम्म विवश हुने दाजुभाइहरूको लागि कसरी आयो त गणतन्त्र? आज ती नेताहरूको लागि मात्रै आयो गणतन्त्र। रात किन भनेदेखि राष्ट्रपति भवनसम्म मात्रै पुग्यो गणतन्त्र। किनभनेदेखि राष्ट्रपतिलाई आयो 18 करोडको कार, हामी जनताले के पायौँ? आज जसले हात खुट्टा गुमाएर सबैभन्दा ठुलो विकास गर्नुपर्ने उनीहरूको थियो र उनीहरूको चित्त बुझाउनु पर्ने थियो। आज नेताले आफ्नो आफ्नो चित्त बुझाएर आफू सुकिलो मुकिलो कारमा हिँड्नु भएको छ। आज ती जनताहरूको लागि के हुँदैछ त? तपाईँ हामी जागेनौँ भने ती जनताहरू पनि बाटो भुलेर भोलि मर्न विवश हुनेछन्। प्लिज म यति आग्रह गर्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, प्लिज हाम्रो साथ दिनुहोस्। धर्म नै मेटियो भने देश कसरी रहन्छ? जहाँ धर्म रहन्छ त्यहाँ देश रहन्छ, जहाँ धर्म छैन त्यहाँ देश रहँदैन। यति भन्न चाहन्छु।
अखण्ड अग्नि आकाश। पृथ्वी हौ तिमी जन्मियौ जगमा युगौँ सँगाली दियौ, तिम्रै गौ पौरखको कमाई देश यो नेपाल बनाइदियौ। माली हौ तिमी रैतीका जननीका जनजातिका फुलका, उनौ माला सजाई हारहरू नेपालीका भेषका। तिम्रो कृति ठुलो थियो तिमी ठुला दूरदर्शी राजा, अनि तिम्रै हाँकमा बन्यो देश ठुलो विशाल नेपाल पनि। तिम्रै अर्ती महासजग छ दुनियाँ आस्था र माया, अनि तिमी हौ देशको महान अगुवा निर्माता नेता पनि।
यहाँ पूर्ववक्ता मित्रहरूले भन्नुभयो भोलि सार्वजनिक बिदा सरकारले दिनुपर्छ। मुलुकमा सरकार छ र पृथ्वीनारायण शाहको चाहिँ नि राष्ट्रिय एकता मेलमिलाप दिवसमा बिदा दिन्छ। बिदा दिनु पर्दैन। यसुको चाहिँ नि जन्मदिनमा बिदा दिए हुन्छ, किनभने त्यही चाहिँ इसाईको चाहिँ पादरी त्यो मुन भन्नेको चाहिँ नि वीर्य मिसाएको होली वाइन खानेहरूले पृथ्वीनारायण शाहलाई नेपाल र नेपालीले सम्झाउनु पर्ने कुनै जरुरी छैन। दिन आउँदैछन्, जनता सङ्गठित हुँदैछौँ, एक दिन यस्तो पनि अवस्था आउनेछ, विदेशका यी भाडाका टट्टु दलालहरूलाई नेपाली जनताले त्यही सदनबाट समातेर सडकमा पछार्नेछौँ र त्यो दिन पश्चात मात्र हामीले मुलुक निर्माता पृथ्वीनारायण शाहको स्मरणमा हामीले चाहिँ सार्वजनिक बिदाको घोषणा गर्नेछौँ। यहाँ आइदिनु भयो सम्पूर्ण मित्रहरूलाई म हार्दिक धन्यवाद आभार प्रकट गर्दै र पत्रकार सुरक्षाकर्मी मित्रहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै आज यो कार्यक्रम समापन भएको जानकारी गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
म यो कार्यक्रम विसर्जन त भयो र यो सहयोग गर्ने यो हाम्रो माइकको गाडीको भाइलाई पनि आफ्नो सामान सुरक्षित तरिकाले आफ्नो कहाँ लगेर थन्काएर गाडी।
छैन। म तपाईँलाई उदाहरण दिन सक्छु। नागढुङ्गा कलङ्कीको बाटो आज हेर्नुहोस् कति वर्ष भयो, 5 किलोमिटरको बाटो। त्यो बाटो बनाउनलाई राष्ट्रिय राजमार्ग हो त्यो बाटो। त्यो बाटो बनाउन आज 4 वर्ष पुरा भएर 5 वर्ष लाग्यो, तैपनि तपाईँको बाटो।